दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 12 गते आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले हटाउने निर्णय गरेपछि चौतर्फी विरोध भएको छ। अब ओली सरकार कतिन्जेल टिक्छ त यसमा निकै ठुलो प्रश्न आएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउने निर्णयको चौतर्फी विरोध भएको छ। प्रचण्डले हटाएका हितमान शाक्यलाई केपी शर्मा ओलीले फेरि फर्काए प्राधिकरणको निर्देशकमा आखिर किन त? यसबारे विशेष रिपोर्ट छ। कुलमानलाई बर्खास्त गर्ने सरकारको कदम बिल्कुल गलत र आपत्तिजनक भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। बालेनले चेतावनी दिँदै सरकारलाई एक हप्तामा कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडिदिन्छु भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मौन बत्ती बाल्दै मौन विरोध जनाएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। किन केपी शर्मा ओलीले कुलमानलाई हटाएर आफ्नै सालो हितेन्द्र देव शाक्यलाई ल्याउने प्रत्युत्पादक कदम चाले त? के केपी शर्मा ओलीको अब यो अन्तिम कदम होला त? यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, कुलमान हटाएपछिको राजनीतिक देशमा तरङ्ग पैदा भएको छ। काङ्ग्रेसभित्रै असन्तुष्टि भएको छ भने प्रतिपक्षीहरूले कडा विरोधको तयारी गरेका छन्। कुलमान हटाउन काङ्ग्रेस पदाधिकारी तहको सहमति नभएको विश्व प्रकाश शर्माले बताएका छन्। कुलमान हटाउने सरकारको निर्णय काङ्ग्रेसका दुवै महामन्त्रीले आपत्ति जनाएका छन्। यसबारे विशेष रिपोर्ट छ। सरकारले विद्युत प्राधिकरणमा प्रतिगमन गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी छ। संविधानलाई जोखिमतर्फ धकेल्ने प्रयास नगर्न पूर्व राजालाई नागरिक अगुवाले चेतावनी दिएको छ। मन्त्री परिषदको बैठकमा कुलमान हटाउन ऊर्जा मन्त्रीको अड्डी आर्जुको साथ अन्तत भ्रष्टाचारीहरूले गरे किन यसरी? यसबारे पनि विशेष रिपोर्ट छ। ज्ञानेन्द्र शाहीले आरोप लगाउँदै कुलमानसँग प्रचण्डले टिआरसी साटे भनेका छन्। कुलमान विरुद्ध आखिर कसरी लागेका छन् त बिचौलियाहरू? यसबारे विशेष रिपोर्ट छ। कुलमान हटाउने सरकारको निर्णयमा ऊर्जा राज्य मन्त्री असन्तुष्टि बनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। लेखकले कुलमान घिसिङलाई नहटाउ भन्दा खड्का र राणा कड्किए, अहिले नहटाए कहिले भन्दै प्रश्न खोजे। आखिर नेपाली काङ्ग्रेसकै आर्जु राणा देउबाले कसरी पहल गरिन् त कुलमान घिसिङलाई हटाउन? यसबारे पनि विशेष रिपोर्ट छ। नाउपा र जनमत पार्टीबीच एकता गर्ने निर्णय भएको छ। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्कीले एमालेलाई प्रश्न गर्दै सत्तामै भएका दलहरूले आफ्नो शक्ति प्रदर्शन सेवा प्रवाह सरकारबाट गर्छन् कि पार्टीबाट गर्छन् भन्दै प्रश्न गरेकी छिन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू। सबैभन्दा पहिलो खबर, कुलमान घिसिङलाई हटाउन सरकारले के के गर्यो र कता कता चौतर्फी विरोध भएको छ, यससँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने निर्णयको यति बेला चौतर्फी विरोध भएको छ। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने सरकारको निर्णयको चौतर्फी विरोध भएको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेताहरूले यसको विरोध गरिरहेका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकार उल्टो बाटो हिँडेको आरोप लगाएका छन्। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमै पनि कुलमान घिसिङलाई हटाउने निर्णयमा असहमति जनाएका थिए। तर काङ्ग्रेसबाटै ऊर्जा मन्त्री रहेका दीपक खड्का र परराष्ट्र मन्त्री रहेका आर्जु राणा देउबाको जोडबलमा कुलमान घिसिङलाई मन्त्री परिषद बैठकले बर्खास्त गरेको खुलासा भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। देशमा नागरिकले चरम लोडसेडिङको माप खेरिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा मेरो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त गरेको हो। उनको विज्ञता र क्षमतालाई अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनता जनाजान जानकारी छ। यसैबीच सरकारले मन्त्रीपरिषद बैठकबाट कुलमान घिसिङलाई बर्खास्त नै गरेको छ भन्ने खबर समाचार माध्यमबाट थाहा हुन आएको छ। सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। दुई तिहाई बहुमतको दम्भमा गरिएको यो निर्णयप्रति घोर निन्दा गर्दछु, पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा भनेका छन्। 2078 सालको साउन महिना 25 गते प्राधिकरणको कार्यकारी निर्देशनमा दोस्रो कार्यकालका लागि नियुक्त भएका कुलमान घिसिङलाई सरकारले हटाउने निर्णय गरेको हो। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको पुरा अबको 4 महिनापछि कुलमान घिसिङको कार्यकाल सकिँदै थियो। यसैबीच कुलमान घिसिङले सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने तयारी गर्नुभएको बताइएको छ। मन्त्रिपरिषदको निर्णय पत्र पाए लगत्तै अदालत जाने तयारीमा कुलमान घिसिङ रहेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का कुलमान घिसिङसँग पहिलेदेखि नै असन्तुष्टि रहेका छन्। त्यो पनि भ्रष्टाचार गर्न नपाएर, बिचौलियालाई पोस्न नपाएर र आफन्तीहरूलाई पोस्न नपाएर कुलमान घिसिङलाई हटाउन उनले 5 पटक स्पष्टीकरण नै सोधेका छन्। पछिल्लो पटक मन्त्री परिषदले सोधेपछि पनि कुलमान घिसिङले स्पष्टीकरण बुझाएको थिए, तर स्पष्टीकरण सिद्ध बुझ्दो नभएको भन्दै मन्त्रिपरिषदको हिजोको बैठकले उनलाई पदबाट हटाउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सालो हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणमा नियुक्त गरेको खुलासा भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई सरकारले हटाएर सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले कुलमान घिसिङको ठाउँमा शाक्यलाई जिम्मेवारी दिने निर्णय गरेको हो। कुलमान घिसिङ 2078 साल असार तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले शाक्यलाई नै हटाउँदै कुलमान घिसिङलाई 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेका थिए। कार्यकाल सकिनु झन्डै 4 महिना बाँकी रहँदा अहिलेको सरकारले फेरि शाक्यलाई पदमा फर्काएको एक मन्त्रीले जानकारी दिएका छन्। दाहाल सरकारले शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरी सरुवा गरेको थियो। शाक्यले दायर गरेको कार्यकारी निर्देशकमा फर्काउन पाऊँ भन्ने रिटमा 13 पटक तारिख र 13 पटक पेशी तोकिए पनि सुनवाई गरिएन। सुनवाई नै नभएको अवस्थामा उनले 1.5 महिना अघि अवकाश पाएका थिए। दर्शकबिन यता भने कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको कदम बिल्कुल गलत र आपत्तिजनक रहेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हटाएकोमा सरकारको निन्दा गरेका छन्। सोमबार साँझ प्रचण्डले आफ्नो फेसबुक पेजमा देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा आफ्नो नेतृत्वको सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेकोमा सरकारले अब भ्रष्टाचार गर्दै उनलाई हटाएको उनले बताएका छन्। यसैबीच कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको पनि आफूले बताएका थिए। प्रचण्डले भनेका छन्, उनको विज्ञता र क्षमतामा अनि हाम्रो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनमा जानकारी छ। उनै कुलमान घिसिङलाई बाँकी बक्यौदा जनताको पैसा हो, उठाउनु पर्दछ भनेका कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। तर आज भने सरकारले मन्त्रिपरिषद बैठकबाट कुलमान घिसिङलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमहरूबाट थाहा हुन आएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। प्रचण्डले यदि सत्य रहेछ भने सरकारको यो कदम बिल्कुल गलत र आपत्तिजनक छ। दुई तिहाई बहुमतको दम्बमा गरिएको यो निर्णय घोरप्रति यो घोर निन्दा गर्दछु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यताभरि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओली लगायत भ्रष्टाचारीहरूलाई टुकुचा खोलामा गाडी दिने चेतावनी दिएका छन्। एक हप्ता कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचा खोलामा गाडी दिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अबको एक हप्ताभित्रमा आफ्ना कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाडी दिने चेतावनी दिएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत मेयर बालेन्द्र शाह बालेनले सरकारकै दम्बका कारण विगत 3 महिनादेखि सरसफाईका कर्मचारीहरूले तलब नपाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले मेयर बालेन्द्र शाहले भनेका छन्, के को को के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडी दिन्छु, भ्रष्टाचारीहरूलाई उनले बताएका छन्। उनले दलका नेताप्रति भएका सङ्केत गर्दै भनेका छन्, त्यो पछि हेरौँला तिमीहरूले के तन्त्र हो।
काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले बालेनले लेखे। को को के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के तन्त्र हो। काठमाडौँका मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू निकै कडा रूपमा प्रतिवाद सरकारप्रति गरेका छन्। जनताहरू पछिल्लो समय ओली सरकारप्रति निकै आक्रोशित बनेको छ, तर पनि ओली सरकारले भ्रष्टाचारीहरू पोस्न र दर्शक महानुभावहरू मन मर्जी गर्न अझै छाडेको छैन। अब के हुने हो, देशमा अनहोनी हुने हो भनेर यति बेला जताततै चिन्ताको विषय बनिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने सभापति रवि लामिछाने बत्ती निभाएर मौनबत्ती बाल्दै उनले सांकेतिक विरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 महिनापछि फेसबुकको लाइभमा फर्किएका छन्। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णय भएपछि सोमबार राति फेसबुक लाइभमा आएर उनले सांकेतिक विरोध गरेका हुन्। लाइभमा आएर उनले केही बोलेनन्, बरु उनले सांकेतिक विरोध समेत बत्ती निभाएर मौन बत्ती बालेका हुन्। उनले लाइभको क्याप्सनमा लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने अन्तिम निर्णय त जनताले लिन्छन्। उनले कुलमान घिसिङलाई हटाएसँगै लोडसेडिङ हुन सक्नेतर्फ सङ्केत गर्दै बत्ती निभाएको बुझ्न सकिन्छ। कुलमान घिसिङकै नेतृत्वमा देश लोडसेडिङ मुक्त भएको थियो। रवि लामिछाने गत अक्टोबर 18 यता फेसबुकमा सक्रिय थिएनन्। अक्टोबर 18 पछि उनी पहिलोपटक फेसबुकमा लाइभ आएका हुन्, त्यो पनि नबोलिकन सांकेतिक विरोधको स्वरूप। रवि लामिछाने सहकारी ठगीको आरोपमा पक्राउ परेसँगै फेसबुकमा सक्रिय थिएनन्। उनले सार्वजनिक रूपमा पनि अभिव्यक्ति दिएका छैनन्। उनले समय आएपछि आफू बोल्ने सञ्चार माध्यमहरूलाई बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङलाई हटाउने र हितेन्द्र देव ल्याउने केपी शर्मा ओलीको प्रत्युत्पादक कदममा चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना खुट्टा आफै बन्चारो हान्ने नेतामा पर्दछन्। एक पटक होइन, बारम्बार उनले यो कुरा प्रमाणित गरिसकेका छन्। उनले आफ्ना लागि धेरै प्रतिकूलताको सिर्जना जथाभावी बोलेर गरिरहेका हुन्छन् अनि नगरे पनि हुने काम समय र स्रोत साधन खर्च गरेर उनले थप समस्या निम्ताउँछन्। त्यो पछिल्लो समय नेपालमा छर्लङ्ग देखिन सकिन्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय पनि ओलीको अर्को आत्मघाती कदम हुने देखिँदैछ। एक त सरकार र प्रधानमन्त्री ओलीप्रति बजारमा प्रशस्त असन्तुष्ट आक्रोश रहिरहेका बेला उनका आलोचकहरूले विरोधीका लागि एउटा गतिलो मसला पाएका छन्। कुलमान स्वयं कति ठिक र कति बेठिक भन्ने मूल्याङ्कन हुँदै गर्ला, तर कार्यकाल सकिन 4 महिना बाँकी र नरहेका बेला उनलाई नहटाउँदा सरकारलाई के क्षति पुग्थ्यो र अहिले हटाएर के उपति भयो भन्ने कुराले कुनै हिसाब सरकारसँग छैन। कुलमान घिसिङलाई हटाउनु पर्ने भए पनि बरु केही समय प्राधिकरणकै वरिष्ठतम उपकार्यकारी निर्देशकलाई निमित्त वा कायम मुकायम दिएर हुनुपर्ने थियो, हेर्नुपर्ने थियो। तर अहिले जसरी निर्णय गरिएको छ त्यसले हितेन्द्र देव शाक्यलाई ल्याउनका लागि सबै पर्फर्मेन्स मिलाएको देखिएको छ। यसै पनि शाक्य यसअघि नै नियुक्त पाएर हटाइएका व्यक्ति हुन्। सरकारको यस निर्णयले शाक्य बाहेक कसैलाई पनि खुसी पार्न सक्ने देखिँदैन। एकजना हितेन्द्र देवको हित र खुसीका लागि ओलीले यो तहको आत्मघाती गोल खेल्नुपर्ने आवश्यकता थिएन भन्दा फरक नपर्ला। यस घटनाले सरकारभित्र असन्तुष्टि जन्माएको छ। काङ्ग्रेसमा देउवा पक्षीय खेमालाई यसले रक्षात्मक बनाउँदै मात्रै छैन कि असन्तुष्ट खेमामा लागि देउबामाथि प्रहार गर्ने धारिलो हतियार प्रदान गरेको छ। उस्तै परे यही मौकामा शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्माले नयाँ मोर्चा कस्न बेर छैन। माओवादीका लागि त कुलमान घिसिङ गतिलो स्रोत र हतियार सधैँ थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कुलमानको पक्षमा सांसद र सडकमा नारा लगाउने स्पष्ट सङ्केत गरिसकेका छन्। अब सांसद र सडकमा उठ्ने आवाजको सामना ओलीले कसरी गर्छन् भन्ने त अबको केही दिनमा देखिने नै छ। तर पूर्व राजावादीहरूको चलखेल बढेको, रवि लामिछाने र प्रचण्डका समर्थकहरूलाई केही न केही न्यु चाहिएको र नेपालमा अस्थिरता निम्त्याउन चाहने बाह्य शक्तिहरूले पनि दाउ हेरिरहेको अवस्थामा कुलमान घिसिङ र उनका समर्थकहरूलाई चिड्याउन मलिलो सडक प्रदान गरिरहेका छन्। यी सबै खाले तत्त्व एकसाथ सक्रिय हुने हुन् र सडक सदन तताउने हो भने त्यस अवस्थामा ओलीसँग कुनै हतियार बाँकी रहने नै छैन। ओली मन्त्री परिषदका सदस्य दीपक खड्का आफैमा बदनाम व्यापारी हुन्, भ्रष्टाचारी हुन्, तस्करलाई पोस्ने हुन्। नेपाल स्काउटको सार्वजनिक जग्गा हडप्नेदेखि विभिन्न आयोजनामा खुलेआम घुस र कमिसनको बार्गेनिङ गर्ने सम्मका घटना उनीमाथि मुछिएका छन्। सिँचाइ विभागका जसरी विद्युत प्राधिकरणमा ताण्डव देखाउन नसकेका कारण उनले कुलमान घिसिङलाई हटाएको भन्ने छर्लङ्ग देखिएको छ। प्राधिकरणमा आर्जुको के स्वार्थ हो भन्ने कुरा त पूर्व कार्यकारी निर्देशक अर्जुन कार्कीले अहिले पनि भन्दै हिँडिरहेका छन्। कुनै कुरा यो गोप्य छैनन्। यी सबैको सार के हो भने प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई हटाएर जति घातक निर्णय लिएका छन् त्योभन्दा कैयौँ गुणा घातक काम शाक्यले ल्याएर गरिरहेको समेत छर्लङ्ग भएको छ। भ्रष्टाचारीबारे के भन्नुहुन्छ? दर्शकबिन यता भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको निर्णयमा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेर हितनदेव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेपछि उनीहरूले आपत्ति जनाएका हुन्। उक्त निर्णयप्रति आपत्ति जनाउँदै सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले सरकारको निर्णय ठिक नभएको बताएका छन्। महामन्त्री थापाले मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हालिनु पर्ने भए पनि यस्तो नभएको देख भन्दै दुःख व्यक्त गरेका छन्। हामीले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गर्ने भन्दै प्रश्न महामन्त्रीहरूले गरेका छन्। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नु पर्ने हो, तर विडम्बना त्यो भएन। महामन्त्री गगन थापाले भनेका छन्, निर्णय गलत छ, सरकार उल्टो बाटो हिँडेर सही गर्न गन्तव्यमा पुग्दैन। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि उक्त निर्णयप्रति आपत्ति जनाउँदै बेमत्ती जनाएका छन्। यसैबीच कारबाही योग्य भएपछि पनि गर्न मिल्थ्यो, केही राम्रा प्रयास छायामा पर्ने गरी सरकारले कुलमान हटाउन हुन्न थियो उनले भनेका छन्। सरकारले यो निर्णय समयोचित बिल्कुलै थिएन, यसप्रति खुल्ला प्रष्ट रूपमा विमति भएको उनले बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले कुलमानलाई बाँकी पदाधि काम गर्न दिन र नहटाउन आन्तरिक र सार्वजनिक रूपमै सरकारलाई सजग गराइरहेको पनि बताएका थिए। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता डाक्टर तोसीमा कार्कीले सत्तामै भएका दलले आफ्नो शक्ति प्रदर्शन सेवा प्रवाहबाट गर्ने हो कि सडकबाट भनेर प्रश्न गरेका छन्। सत्तारूढ दल नेकपा एमाले सडक आन्दोलनका लागि तयारी गरिरहेको सन्दर्भमा कार्कीले यस्तो प्रश्न सोधेकी हुन्। सोमबार साँझ उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, सत्तामै भएका दलले आफ्नो शक्ति प्रदर्शन सेवा प्रवाह गर्ने हो कि सडकबाट? नेकपा एमाले गणतन्त्रको पक्षमा श्रृङ्खलाबद्ध रूपमा सडक आन्दोलनको घोषणा गरेको छ। यही आन्दोलनका प्रति इङ्गित गर्दै कार्कीले यस्तो प्रश्न सोधेकी हुन्। यस्तै उनले अहिले सडक आन्दोलनमा जानुपर्ने अवस्था नभएको पनि बताएकी छन्। साँझ छोटो फेसबुक लाइभमा आएकी उनले भनेकी छन्, अहिले सडक आन्दोलनमै जानुपर्ने भन्ने पनि लाग्दैन, रासपा त आफैमा आन्दोलन हो उनले बताएकी छन्। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहीले कुलमान घिसिङसँग प्रचण्डले टीआरसी साटेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरोध गरेर नथाक्ने ज्ञानेन्द्र शाहीले यतिबेला फेरि प्रचण्डलाई दर्शक महानुभावहरू आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारले कुलमान घिसिङलाई हटाएर माओवादीलाई उन्मुक्ति दिने खेल गरेको आरोप लगाएका छन्। सोमबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै सांसद ज्ञानेन्द्र शाहीले तीन शीर्ष नेताहरूबीच सिंहदरबारमा भएको गोप्य बैठकमा यस्तो सहमति भएको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गर्दै भनेका छन्, कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टीआरसीसँग कुलमान पो साटे छन्। उनी अगाडि लेख्छन्, आज सिंहदरबारमा बसेका तीन शीर्ष नेताहरूको गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरिएका र मानव अधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्ने, मुद्दा नचलाउने, टीआरसी विधेयक हुबहु पास गराउने सहमति पो भएछ, बधाई छ कमरेड प्रचण्ड उनले लेखेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू प्रचण्डको चर्को आलोचना गर्ने मध्ये नेता ज्ञानेन्द्र शाही हुन्। मन्त्रिपरिषद बैठक अघि प्रचण्डसहित प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत 7 शीर्ष 7 जनाको बैठक बसेको थियो, जसले संक्रमणकालीन न्यायसँग सम्बन्धित विवाद टुङ्ग्याउनका लागि सर्च कमिटी बनाउने सहमति गर्दै नयाँ सिफारिस समिति तत्काल बनाएर प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। सो बैठक लगत्तै बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई पदमुक्त गर्ने निर्णय लिएको हो। घिसिङको स्थानमा हितेन्द्र देव शाक्यलाई नियुक्त केपी शर्मा ओली सरकारले गरेको हो। दर्शक महानुभावहरू, यता भने संविधानलाई जोखिममा धकेल्ने प्रयास नगर्न पूर्व राजालाई नागरिक अगुवाले चेतावनी दिएको छ। सरकारले विद्युत प्राधिकरणमा प्रतिगमन पो गरेछ भन्दै अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजालाई थुन दिन्छु, भारतलाई देखाइदिन्छु भनेको प्रति अभिव्यक्तिको बचाउ गरेको छ। ओलीको विवादास्पद अभिव्यक्तिको बचाउ गर्दै नेकपा एमाले दुराशाय बोकेको समाचार भनेको छ। नेकपा एमाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको विवादास्पद अभिव्यक्तिको बचाउ गरेको छ। महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै गत चैत 4 गते बसेको सचिवालय बैठकसँग सम्बन्धित देश संचारबाट आइतबार प्रकाशित समाचारको खण्डन गर्दै अध्यक्षको बचाउ गरेका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय पक्ष लागि परिरहेको भन्दै उसलाई पनि देखाइदिने अभिव्यक्ति दिएका थिए। सचिवालयमा प्रधानमन्त्री समेत रहेका ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको दावी गरेका थिए। स्रोतका अनुसार केपी शर्मा ओलीले भनेका थिए, मलाई पदबाट हटाउन दमकदेखि काठमाडौँसम्म जासुसहरू लागेका छन्, म पनि देखाइदिन्छु, सांसदमै सबै कुरा भन्छु। त्यस्तै बैठकमा ओलीले ज्ञानेन्द्र शाहको गतिविधिलाई निस्तेज पार्न गिरफ्तारीसम्म जान सक्ने समेत बताएका थिए। उनले फागुन 25 गते राजतन्त्र पुनर्स्थापन पक्षधरहरूले काठमाडौँमा गरेको प्रदर्शनमा पनि भारतीय पक्षको सहयोग रहेको आरोप लगाएका छन्। महासचिव पोखरेलले प्रकाशित समाचार सनसनी फैल्याउने र दुराशय बोकेको आरोप लगाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पूर्व राजावादीहरूको केही दिन अगाडिको प्रदर्शनलाई लिएर प्रधानमन्त्रीले भन्नुभएको भनेर प्रकाशित गरिएका विषय निराधार र अचिरन्दित भएका छन्। तिनले अनावश्यक सनसनी फैलाउने एवं नेपाल र भारत बीचको युगौं पुरानो सम्बन्धमा आशंका बढाउने दुराशय बोकेको भन्दै उनले बचाउ ओलीको गरेका छन्। त्यस्तै नेकपा एमाले भारतसँगको सम्बन्धलाई प्रगाढ बनाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको जनाएका छन्। समस्याका कुनै विषयमा भए कूटनीतिक माध्यमबाट समाधान गरी साझेदारी अगाडि बढाउन प्रतिबद्ध रहेको भन्दै उनले ओलीको बचाउ गरेका हुन्। पोखरेलले लेखे भनेका छन्, नेकपा एमाले पार्टी नेतृत्वको वर्तमान सरकार नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गर्न बलियो विकास साझेदारी अगाडि बढाउन प्रतिबद्ध रहेको भन्दै उनले खण्डन गरेका हुन्। दर्शक महानुभावहरू, यता भने सिंहदरबारमा छलफलमा ओली, देउबा र प्रचण्ड जुटेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा तीन दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल सुरु भएको हो। बैठकमा गृहमन्त्री रमेश लेखक, नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत, प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल लगायत सहभागी छन्। यो भेटमा विशेष गरी राजावादीहरूको पछिल्लो गतिविधि, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति लगायत समसामयिक राजनीतिका विषयमा छलफल हुने जानकारी दिएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजालाई अब गिरफ्तारी गर्ने भनेर दिएको अभिव्यक्तिप्रति पनि दर्शक महानुभावहरू छलफल हुने जानकारी प्राप्त भएको छ। यति बेला राजावादीहरूसँग झस्किएर गणतन्त्रवादी दलहरू एक ठाउँमा उभिन पुग्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यता भने एमसीसी रोक्न नेकपाले अमेरिकी राष्ट्रपतिलाई पत्रचार गर्ने भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पत्रचार गर्ने भएको छ। सोमबार एमसीसी सरकार समितिको तर्फबाट विज्ञप्ति जारी गर्दै पार्टीले पत्रचार गर्ने जानकारी दिएको छ। ट्रम्प राष्ट्रपति भए लगत्तै 90 दिनको लागि अमेरिकाले एमसीसी परियोजना अन्तर्गतको सहयोग रोकिदिएको थियो। तर एमसीसीका केही परियोजना निरन्तरता दिने घोषणा गरेपछि नेकपाले विरोध जनाएको छ। हामी यथास्थितिमा एमसीसी लागू नगर्न र नयाँ राष्ट्रिय सहमति कायम गरी नेपालको संविधान कानुन मापात रहने सुनिश्चितता गरेर मात्रै अगाडि बढ्न नेपाल सरकार र सम्बन्धित पक्षसँग हार्दिक अनुरोध गर्दछौँ। अन्यथा नयाँ स्तरको जनआन्दोलनद्वारा एमसीसी तथा र त्यसका पक्षधरहरू अगाडि बढाइने छन्। अन्त्यमा एमसीसी सरकार समितिको तर्फबाट एमसीसी रोक्न अमेरिकी राष्ट्रपतिलाई पत्रचार गरिने पनि जानकारी गराइन्छ। सोमबार समितिको तर्फबाट भरत सीले जारी गरेको विज्ञप्तिमा बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता देशको स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली चाहिने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको स्थायित्वको लागि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रणाली नै प्रमुख संवाहक हुने धारणा व्यक्त गरेका छन्। पार्टी गण्डकी प्रदेशद्वारा आयोजित प्रथम महाधिवेशनको भाव सम्प्रेषण तथा प्रशंसा अभियान उद्घाटन कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले वर्तमान राजनीतिक अस्थिरताले अस्थिरताको अन्त्य गर्न र देशलाई स्थायित्वतर्फ लैजान कार्यकारी राष्ट्रपतिको व्यवस्था आवश्यक भएको उल्लेख गरेका छन्। देशलाई ताजको होइन स्थिरताको आवश्यकता छ, त्यसैले अब राजा होइन जनताले प्रत्यक्ष रूपमा चुनेको कार्यकारी राष्ट्रपतिको व्यवस्था नै स्थायित्वको प्रमुख आधार भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले वर्तमान संसदीय प्रणाली कमजोर भएकाले प्रभावकारी सरकार निर्माणमा अवरोध सिर्जना भइरहेको पनि तर्क गरेका छन्। भ्रष्टाचारमा गणतन्त्रले भ्रष्टाचारमा व्याप्त नेतावाद ल्याएको लगायतका उनले आरोप पनि लगाएका छन्। दर्शकमा यता भने ओली र देउबासँग बस्नु अघि प्रचण्डले राष्ट्रपतिलाई भेटेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेट गरेका छन्। सोमबार चितवनबाट काठमाडौँ फर्किए लगत्तै अध्यक्ष प्रचण्ड राष्ट्रपति भेट्न शीतल निवास पुगेका हुन्। भेटवार्तामा के के छलफल भयो त्यो खुलाइएको छैन। आजै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा तीन दलका शीर्ष नेताहरूबीच छलफल जुटेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अध्यक्ष प्रचण्ड बीच छलफल यति बेला चलिरहेको छ। दर्शक महानुभावहरू, गणतन्त्र खलास हुने स्थिति देखिएपछि यति बेला जताततै हङ्गामा मचिएको छ।